जय सियाराम, जय सियाराम, जय सियाराम।
जय श्रीराम, जय श्रीराम।
जय श्रीराम, जय श्रीराम।
जय सियाराम दिपेन्द्र सर, जय सियाराम।
जय श्री।
आज धेरै बेरको लागि आएको छुइनँ म, होइन? त्यही पनि आज आउन जरुरी पनि देखेँ, किनभने आएन भने विभिन्न क्लब हाउसमा विभिन्न टपिकहरू हेरिरहेको थिएँ, होइन? सो अलिकति जुन हिसाबले त्यहाँ देखिरहेको थिएँ त्यो मैले अलिकति उपयुक्त देखिनँ, त्यसैले म आएँ। आज धितोपत्र बोर्डको नोटिस सबैजनाले पढेको छ। त्यहाँ कुनै पनि टाइम तोकिएको छैन। त्यहाँ 24 घन्टामा कुनै पनि बेला तपाईँले आएर सेयरको बारेमा कुनै पनि कुरा गर्नुभयो भने धितोपत्र ऐन अनुसार तपाईँमाथि कारवाही हुन सक्छ भनेर त्यो नोटिसमा है उल्लेख छ, होइन? त्यो नोटिसमा तपाईँको बाकायदा तपाईँको धितोपत्र सम्बन्धित 2063 अनुसार, होइन, तपाईँमाथि कारवाही हुनेछ भनेर त्यहाँ स्पष्ट गरिएको छ। अब यस्तो स्पष्ट गर्दा हामीलाई त केही त्यस्तो धेरै ठुलो फरक पर्दैन। कारण के छ भने हाम्रो त आफ्नै एउटा फाइनेन्स आर्मी छँदैछ। सो हामी इज्जत गर्छौँ धितोपत्र बोर्डको र हामी नबोलौँला, हामीलाई त्यसमा केही फरक चाहिँ पर्दैन, होइन? यो त राम्रै थियो, एउटा टाइम दिनु पर्थ्यो, एउटा एजुकेट गर्नु परिरहेको थियो र यस्तो लागिरहेछ कि हाम्रो धितोपत्र बोर्डलाई यो मार्केट त्यो जुन हिसाबले फस्टाएको छ, जसरी यसको नलेज स्प्रेड भएको छ, त्यो तरिका चाहिँ उहाँहरूलाई मन परेन भन्ने कुरा देखिरहेछ र जसले गर्दा चाहिँ उहाँहरूले अङ्कुश लगाउन खोजेको छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देखिरहेको छौँ। किनभने धितोपत्र भनेको यस्तो कमोडिटी हो जसको बारेमा खुल्ला रूपमा डिस्कसन हुनुपर्छ, खुल्ला रूपमा बोल्न सक्नुपर्छ भन्ने मेरो माग सुरुदेखि छ, आजदेखि होइन। दिपेन्द्र अग्रवाल त आज बनेको होला म, होइन? तर जुन सानो दिपेन्द्र अग्रवाल थियो त्यसलाई पनि खुल्ला रूपमा कुरा हुनुपर्छ, होइन? सोसल मिडिया त आज आएको हो, होइन? तर पहिला पनि मैले के भनेको थिएँ भने यो बारेमा तपाईँको ज्ञान गुणको कुराहरू लिन सक्नु पर्यो। अब कुन कुन मान्छेलाई के ठिक लाग्यो उसले एउटा यस्तो नियम बनाइदियो। अब मलाई त यस्तो लाग्छ, यदि यस्तो चिज हो जसको बारेमा हामीले कुरा गर्नुहुन्न भने मलाई यस्तो लाग्छ यस्तो कुरा त बन्दै गरिदिनुपर्छ हुन चाहिँ, होइन? किनभने यदि यस्तै चिज छ जसबाट नोक्सान हुन सक्छ वा कुरै गर्न सक्दैनौँ र तपाईँको सोसियल मिडियामा कुरै हुन सक्दैन भने त्यो कुरा बन्द गर्नुपर्छ मलाई जस्तो लाग्छ, है। अर्को कुरा मैले टपिकै राखेको छु, छ्यापछ्यापै युट्युबमा तपाईँको टेक्निकल एनालिस्टको, फन्डामेन्टल एनालिस्टहरूको, मिडियाहरूको, होइन, तपाईँको भिडियोजहरू छ जहाँ उनीहरूले खुल्ला रूपमा बाई सेल कल दिइरहेछन्, बाई सेल कल छ्यापछ्यापै दिएका छन्। तर उनीहरूको बारेमा मैले देख्दिनँ कि धेरै कुरा त्यहाँ भइरहेछ। यहाँ समस्या उनीहरूले बोल्दा पनि हाम्रो परिवार जुन यति छिटो यति ठुलो भयो त्यससँग देख्दैछु म। किनभने जुन एउटा फाइनेन्स आर्मी बनेको छ र जुन यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू जोडिएका छन् र अरू ठाउँहरू उनीहरू जान पनि रुचाउँदैनन्, होइन? अरूको हाउसमा 100-200 मान्छे हुन्न, हाम्रोमा हजारौँ मान्छे हुन्छ। सायद के थाहा लगानीकर्ताहरू पावरफुल भइरहेछन् कि, होइन? लगानीकर्ताहरू राम्रो भइरहेछन्, सबल भइरहेछन् कि भन्ने त्यो डरले सायद, होइन, एजुकेट भइरहेछन्, त्यो डरले यो कामहरू गरिएको जस्तो मलाई फिल हुन्छ, होइन? अब हजुरहरूको फिल के हो, होइन? हामी धितो पत्रको बारेमा कुरा गर्न सक्दैनौँ, धितोपत्र बोर्डको बारेमा त हामी पक्कै पनि गर्न सक्छौँ कुरा भने। अब हामी किनभने सानो लगानीकर्ताहरूले धेरै पैसा कमाए, यो कुरा ठिक होइन।
अब ठुलाले मात्र कमाउनु पर्छ भन्ने कुरा देखियो, किनभने ठुलासँग तपाईँको फाइनेन्स होइन, उनीहरूसँग ब्याङ्क हुन्छन्, उनीहरूसँग डेभलपमेन्ट ब्याङ्क हुन्छन्, उनीहरूसँग तपाईँको इन्सुरेन्स हुन्छ। सो अहिले चाहिँ सानाले जुन जुन सेयर किनेको थिए तिनीहरूले पैसा कमाइहाले भने त्यो पैसा कमाएको चाहिँ कतै न कतै होइन चित्त बुझेको छैन धितोपत्र बोर्डलाई, र सानो भनेको जहिले गुमाउन आउँछ यो मार्केटमा र गुमाइरहनुपर्छ भन्ने उनीहरूको विश्वास जस्तो देखिया छ। र म त चाहन्छु धितोपत्र बोर्डले नोटिस निकाल्नु भएको छ भने टेक्निकल एनालिस्ट, फन्डामेन्टल एनालिस्ट मिडियामा माथि जुन मिडियाहरूले बाई कल सेल कल दिइरहेछन् कन्टिन्युस होइन, वा एपहरूले दिइरहेछ, त्यो एपहरूले हजारौँ लाखौँ रुपियाँ उठाइरहेछन्। हामीले आजसम्म एक रुपियाँ उठाएको छैनौँ कसैसँग। तिनीहरूमाथि कसरी कारवाही गर्छ, कसरी अगाडि बढ्छ, त्यो हेर्न अलिकति इन्ट्रेस्टिङ छ। यसबारेमा थप कुरा हाम्रो सुशीलजीले र हाम्रो नवराज सरले प्लिज राखिदिनु होला।
यो न्युज मैले पनि सुने दाइ होइन। अब ठिक छ, प्रतिबन्ध लगाउने हो भने कहाँ लगाउने, कति लगाउने होइन, कसरी लगाउने भन्ने कुरा हो। विदाउट होमवर्क तपाईँले एउटा विज्ञप्ति मात्रै लेखेर त्यो प्रतिबन्ध लाग्छ लाग्दैन, तपाईँले अघि भनि नै हाल्नुभयो। अहिले त इभन एउटा मिडिया हाउस भनौँ न या अनलाइन पत्रिकाले पनि खुल्लेआम केही न केही लेखेकै हुन्छ, फेसबुकमा छ्यापछ्यापी बाइकल आएकै छ होइन। इभन या अब ठिक छ, क्लब हाउस बन्द होला, फेरि भाइबर ग्रुप छ, वाट्सएप ग्रुप छ, क्लोज ग्रुप छ, कहाँसम्म कन्ट्रोल गर्ने होइन। र अब अर्को कुरा छ, ठिक छ उहाँहरूले त्यसरी गर्नुभएको छ, अब खाने मुखलाई कहाँ जुङ्गाले छेक्छ दाइ, केही न केही अर्को उपाय पनि निक्लि नै हाल्छ। तर यो यसरी चाहिँ अलिकति यो हाम्रो स्वतन्त्रमाथि या हाम्रो मौलिक अधिकारमाथि हनन भयो कि जस्तो पनि लाग्छ होइन। र अर्को कुरा यसमा के छ भने दाइ, प्रतिबन्ध लगाउने हो भने त योभन्दा ठुला प्रतिबन्ध लगाउने ठाउँ पनि थिए। एल्गो चलिरहेछ दाइ, हामी कसैलाई थाहा छ कि छैन? दिपेन दाइलाई पक्कै थाहा होला एल्गोले के काम गर्छ, त्यो हाम्रो दौराज दाइलाई पनि थाहा होला, दिपेन दाइलाई पनि थाहा होला, हामी सबै तल भएका साथीभाइहरूलाई पनि थाहा होला। प्रतिबन्ध लगाउनु भने एल्गोमा लगाउन होइन, जसले ठ्याक्कै 2:59 59 सेकेन्डमा टपमा लगेर राख्ने, अटो अर्डर प्लेस गर्ने, त्यस्ता कुरा पनि त छन् त होइन। त्यस्ता कुरालाई पनि त रोक्न सकिन्छ नि जुन व्यथितिहरू छन्। अब अहिले मैले के सुनिरहेको थिएँ भने दाइ, अस्ति मैले एक दिन अगाडि दाइसँग कुरा गर्दाखेरि ठ्याक्कै दाइ यो ठुला तर्साउने न्युज आइरहेछ भनेको भन्दा भन्दा हिजो हामीले त्यो न्युज सुन्नु नै पर्यो, आखिर बिचलाबाट त्यो न्युज आएकै थियो होइन। अब अहिले मैले के सुनिरहेको छु भने एमकेटी अप्सन पनि 2:59 एमकेटी अप्सन बन्द गरिदिने भन्ने कुरा पनि सुनिरहेको छु दाइ होइन। के के बन्द गर्ने हो, कहाँ कहाँ बन्द गर्ने हो? म त भन्छु भन्दा राम्रो त्यो हकर सिस्टम ल्याउनु, एनएफ यो टिएमएस नै बन्द गरौँ के, टिएमएस बन्द गरौँ, या हकर सिस्टमबाट काम गरौँ, कराउने हो बेच्ने हो किन्ने हो, कराउने हो बेच्ने हो किन्ने हो, विन्डो सिस्टम गरौँ। नवराज दाइ,
हामीले त धेरै अगाडिदेखि नै बोलिरह भनिरहेको कुराहरू हो होइन। अघि अर्को हाउसमा पनि यही कुरा चर्चा चलिरहेको थियो। बाहिर आएर भन्नेलाई मात्रै टार्गेट गरेर भएन, बाहिर आएर भन्नेले भन्यो भनेर उसको पछि दगुर्नु पनि भएन। मैले त अघि पनि क्लियरली, मैले जहिले पनि मैले फलानु स्टक किन यतिमा पुग्छ, यो मेरो ग्यारेन्टी भयो भनेर ग्यारेन्टी गर्छु भने मैले त्यसको क्षतिपूर्ति दिनुपर्छ, मैले दिनैपर्छ है, त्यो मैले ग्यारेन्टी गर्छु भने। तर होइन है, यतिसम्म पुग्न सक्छ होला अथवा यो यति पुग्ला, किन्ने बेच्ने तपाईँको जिम्मा भन्छ भने अनि उसले त्यो भनेकै आधारमा उसको पछि लाग्छ भने पछि लाग्ने मान्छेको गल्ती हो। स्टक मार्केटमा कसैलाई दया माया गरेर कसैले पैसा दिनेवाला छैन। यहाँ चाहिँ अलिकति आफूले बढीमा बेच्यो अथवा आफूले कसैलाई बढीमा बेच्यो अथवा आफूले बढीमा किन्नु पर्यो भने चाहिँ टोपी लायो भन्ने एउटा जुन भनाइ एउटा चर्चित सबैको मुखमै झुन्डिसक्यो। स्टक मार्केट भनेकै टोपी लाउने ठाउँ हो। टोपी लाउन पाइएन भने त कमाइँदैन नि त। टोपी लाउने भने के हो? माथिल्लोबाट माथि भनेर छोडिदिनु हो अथवा उसको शिरमा पुग्नु हो। प्रफिट बुक गर्ने भनेको नि त टोपी लगाएकै हो त। सस्तोमा किनेको स्टक महँगोमा लगेर बेचियो, त्यसैलाई टोपी लगाएको मान्ने हो भने प्रफिट बुकिङलाई हामीले प्रफिट बुकिङ भन्नुको सट्टा टोपी लाउने भनौँ, च्याप्टर क्लोज। अर्को कुरा, धितोपत्र बोर्डले जुन सर्कुलर धेरै पहिला जारी गरेको सर्कुलर हो यो, जुन सर्कुलर अहिलेसम्म पनि नियममा काम लागिरहेछ, कसैलाई कुनै पनि स्टक किनाउन र बेचाउन उक्साउन पाइँदैन भनेको छ, तर स्टकको नाम लिएर कुरा गर्न पाइँदैन भनेको छैन है। फलानु स्टकको अवस्था यस्तो छ, यसको कन्डिसन यो छ, यसको सम्पत्ति यस्तो छ, अथवा यसको जुन एउटा कुनै स्टकको अथवा जुनसुकै स्टकको बारेमा चाहिँ त्यसलाई केलाउन पाइयो, एउटा प्रेडिक्सन गर्न पनि पाइएला, अथवा यसको प्राइस यति छ, यो यस्तो भइदियो भने त यस्तो हुन्छ कि भन्न पनि पाइएला। तर यहाँ चाहिँ सपोर्ट 1, सपोर्ट 2 अथवा यसको स्टप लस यो, यसको टार्गेट यो भनेर टार्गेट दिनेहरूलाई के हुन्छ त? जसले दिए पनि, चाहे दिपेन्द्र अग्रवालले दियोस्, चाहे अर्को अग्रवालले दियोस्, चाहे जोसुकैले दियोस्, के टार्गेट दिएर त्यो टार्गेटमा नपुर्याउनेहरूको लागि के कारवाही हुन्छ अनि अन्दाज गर्नेहरूको के कारवाही हुन्छ भन्दै गर्दा म त भन्छु सबै लगानीकर्ताले त्यो धितोपत्र बोर्डको सर्कुलर सेयर गरौँ। अहिले जे चलिरहेछ चल्दैछ नि, अनि के हुन्छ, लाज कसलाई हुन्छ? जसले नियम निकाल्छ अनि त्यो नियमभन्दा विपरीत बजारमा काम भइरहेछ भने त नियम लाउने त निकम्मै भयो नि त। उसले आफ्नो नियमको परिपालनै गराउन सक्दैन भने त्यस्तो नियम देखाएर चाहिँ के के काम लाग्यो त भन्दै गर्दा नियम लागे सबैलाई लाग्नु पर्यो। मिडियाका नाममा कारोबार गर्नेलाई पनि लाग्नु पर्यो, युट्युबमा भिडियो हाल्नेलाई पनि लाग्नु पर्यो, फेसबुकमा लेख्नेलाई पनि लाग्नु पर्यो, भाइबरमा लेख्ने सबैलाई लाग्नु पर्यो कि जसले बाहिर बोल्छ त्यसलाई चाहिँ च्याप समातिहालौँ, भित्रभित्र गर्नेले जेसकै गरून् भन्यो भने त्यस्ता नियम न त लाग्छन् न त लाउन नै सक्छ कसैले। यो भन्दै गर्दा कसैले केही भन्छ भने त्यसको पछि लाग्ने अनि प्रफिट बुक गरेपछि मेरो बुद्धिले कमाएँ अनि घाटा खाइयो भने चाहिँ फलानाले टोपी लगाइदियो सक्यो भन्ने त्यस्तो त्यो एकदम तल्लो सोच भएका मान्छेहरू चाहिँ मलाई पिटिकै मन पर्दैन। लिनुहोस् निर्णय, आफ्नो लिनुहोस्। कसैले 5,000 पुग्छ 10,000 पुग्छ भन्छ भने तपाईँ अरे यार उसले 5,000 पुग्छ भनेको छ भने 5,000सम्म किन कुर्नुहुन्छ त? तपाईँ बाठो बनेर 4,999मा उसैलाई टोपी लगाइदिनुहोस् न त। त्यो खुबी नहुने। अनि त्यसले 5,000 भन्यो भने 5,100 जान्छ, म चाहिँ 5,001 रुपियाँमा बेच्छु भनेर बस्नु भयो र ऊ 48 रुपियाँ निस्क्यो भने तपाईँको हरिबिजोग हुन्छ। त्यही भएर स्टक मार्केट भनेको आफ्नो बुद्धिले अर्काको बुद्धिलाई जितेर माथि गएर टोपी लाएर कमाउने ठाउँ हो। यहाँ कसैको भरोसामा ढुक्क भएर गर्नुहुन्छ भने तपाईँ डुब्नुहुन्छ, यति कुरा चाहिँ मान्नु पर्यो कि। तर कुनै व्यक्तिलाई चान्स दिएको छ तपाईँलाई, म यो फलानु स्टक चलाउँदैछु, म यसको कारोबार गर्दैछु, तपाईँहरूलाई नि मन छ भने गर्नुहोस् भनेको छ भने त उसले त ओपनली चान्स दियो नि त। उसले भित्रभित्रै यहाँ त यतिसम्म मैले अब यो ग्रुप ट्रेडिङ चलाउनेहरूको पनि कतिपय अब अहिले त मलाई उनीहरूले एकदम उनीहरू पनि अलिकति बाठा भइसक्यो, अहिले मलाई एक्सेप्ट गर्दैनन्। नभए त मैले त पैसा तिरेर त्यो पैसावालाको प्याकेजको पनि अकाउन्ट मागेर मैले हेरेको छु के, उनीहरूका कुरा सुनेको छु के, अनि उनीहरूले यतिसम्म भनेको सुनेको छु कि मैले भोलि म एउटा भिडियो बनाउँछु, त्यो भिडियो हामी सबैले सेयर गरौँ, त्यसमा म नराम्रो नराम्रो कुरा समेटेर त्यो भिडियो बनाउँछु, अनि भोलि घट्छ हामी उठाउँ, अनि त्यसको 4 दिनपछि फेरि म अर्को भिडियो बनाउँछु यसको राम्रो पक्ष हालेर, त्यसपछि बढ्छ अनि बेचौँला भनेको त स्पष्ट जसले भिडियो बनायो त्यही मान्छेलाई तैँले यो भिडियो बनाएको हो कि होइन भन्दा त उसले हो भनेर स्वीकार गराएको छु म आफै स्वयंले। त्यस्तालाई के हुन्छ त? त्यसलाई धितोपत्र बोर्डको नियम लाग्छ कि लाग्दैन? यो यावत कुराहरू हेर्दाखेरि म चाहिँ के देख्छु भने बजारमा कुनै गलत क्रियाकलाप भइरहेको छ र त्यो गलत क्रियाकलापबाट कोही प्यानिक भएको छ भने त्यसको सम्पूर्ण दोष चाहिँ सेबन र नेप्सेले लिनुपर्छ, लगानीकर्ताले लिँदैनन् है। यो कुरा चाहिँ मेरो चाहिँ।
अलिकति बोल्छु, मेरो साउन्ड कस्तो छ होला? ल, ढोक प्रणाम गरेँ हाम्रो दिपेन दाजुलाई अनि गेट वेल सुन।
तपाईँको आवाज बुझिएको छैन सर, अलि चर्को बोल्नु है माइक नजिकै गएर।
ए ओके ओके। अनि सबैजनालाई अभिवादन पनि छ, दिपेन दाजुलाई गेट वेल सुन। यहाँ युट्युबहरूतिर अलिकति इन्टरभ्यू दिने क्रममा टेलिभिजनहरूतिर पनि उहाँहरू जानुहुन्छ होइन। अलिकति लगानीकर्ता म ठुलो अथवा हामी चाहिँ नि कुनै संस्थाको चाहिँ हामी अगाडिको मान्छेहरू हौँ भन्ने मान्छेहरूले यस्तो विथितिहरू भइराखेको छ। अनि हामीले सेबोनलाई निवेदन दियौँ, अनि हामीले चाहिँ फन्डामेन्टल स्टक मात्रै लगानी गर्नुपर्छ भन्ने किसिमको यो नलेजहरू पनि उहाँहरूको नपुग्या हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। आखिर अहिले त बजार त बढेकै छैन, अहिले यहाँ कसले टोपी लगायो होइन। अनि चाहिँ आखिरमा फन्डामेन्टल होस् या त नन फन्डामेन्टल, यो कुरालाई लिएर उहाँहरूले विवाद गर्नुभन्दा कुनै पनि स्टक अथवा मूल बजारको अन्तिम पिकमा त सबैले टोपी लाउनु पर्ने होला। अनि हामी चाहिँ सानो लगानीकर्ताको चाहिँ हितको लागि बोलिराखेको छौँ भन्ने कुरालाई लिएर उहाँहरूको चाहिँ त्यो गलत कन्सेप्ट छ कि जस्तो लाग्छ है। यसमा अलिकति चर्चा गरिदिनु होला है भन्ने मैले यति कुरा राखेँ।
सर, एउटा कुरा भन्न मन लाग्यो।
राख्नुहोस् हजुर, राख्नुहोस्, कुरा राख्नुहोस्।
सर, म पनि फाइनेन्स आर्मी नै हो। मसँग एनएफएस बाहेक अरू केही पनि छैन सर, होइन? तर यहाँ मैले अरू क्लब हाउसतिरै जान्छु, अरू बाहिरतिर पनि बुझ्छु, धेरै के कुरा भयो भने अरूले चाहिँ साइलेन्टली काम गर्छन्, यो फाइनेन्सवालाहरूले चाहिँ बढी हल्ला गरे, यिनीहरूले ढोल पिटाए, के गरे के गरे, त्यही भएर यिनीहरू टार्गेटमा भए भन्छन्। अब हामी अलिकति रिजर्भ बस्ने हो कि सर, के छ तपाईँको यसमा?
के फरक पर्छ र हजुर? मलाई त यदि साथीहरूले भन्छन् भने बोल्दै नबोल्ने, मलाई केही फरक त्यसमा पर्दैन होइन। तर के सही के गलत त्यो थाहा हुनु पर्यो, त्यो एक्सप्लेन गर्नु पर्यो, मात्र नोटिस निकालेर भएन। मैले यति भन्न खोजेँ, यति।